अब हामीले पनि सचेत भएर, किनभने हिजो हामीले धेरै कामहरू यो समाजको लागि, यो जनताको लागि भनेर जानी नजानी केही कमी कमजोरी गऱ्यौँ भने पनि त्यसलाई आगामी दिनमा अब हामी सुधारेर जान्छौँ र हाम्रा बैठकहरू पनि नियमित बस्छन्। बैठकमा हामीले जे आवश्यक कुरा हो त्यो कुरामा छलफल गर्छौँ। अनावश्यक फजुल खर्च, नगरपालिकाबाट अनावश्यक दिइने जुन चन्दा, दान, दातव्य हुन्छ त्यो कुनै पनि बजेटमा हामी दिन सक्दैनौँ। त्यसमा तपाईँहरू सब एकजुट भएर अब अहिले हामी कुनै दसैँमा सांस्कृतिक कार्यक्रम गर्दैनौँ, दसैँ मनाउने खर्च दिँदैनौँ, अन्य कुराहरू दिँदैनौँ। गरिब, दलित, विपन्नलाई दिइआएको सुविधा हामी कुनै पनि कटौती गर्दैनौँ, त्यो दिनुपर्ने कुरा हो। र रोगी, बिरामीहरू, ज्येष्ठ नागरिकहरू, राज्यबाट सुविधा पाएका नागरिकहरू, तिनीहरूको सेवामा हामी तल्लीन रहन्छौँ र नगरको समग्र विकासमा यसले हामीलाई पनि एउटा लेसन सिकाएको छ, पाठ सिकाएको छ। अब हामी कसरी अगाडि बढ्ने र हाम्रो भविष्य कसरी निर्धारण गर्ने। अब हामी सानो सानो कुरामा चुक्यौँ, झगडामा लाग्यौँ भने हामीलाई इतिहासले माफ गर्दैन। यो आन्दोलनको परिणाम के भयो त्यो इतिहासले मूल्याङ्कन गर्छ। अहिले जे भयो त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। यिनै एजेन्डाहरूमा छलफल गरौँ भनेर राखेको।